पीडितले अनुसन्धान र अभियोजन गर्ने पक्षलाई सहयोग गर्नु भएन भने चाहिँ यो केसमा चाहिँ महराजीलाई दोषी ठहर्याउनका लागि निकै गाह्रो हुन्छ र यो केस रहस्यमय भएर नेपालको इतिहासमा रहिरहने सम्भावना पनि म देख्दछु। रोशनीजीतर्फ पनि अब अनुसन्धान गर्नुपर्छ नेपाल प्रहरी। यदि उहाँको पछिल्लो भनाइ सही हो भने रोशनीजी दोषी साबित हुनुहुन्छ र उहाँलाई विद्युतीय कारोबार ऐन अन्तर्गतका अरू धेरै ऐन अन्तर्गत मुद्दा चलाउन सकिन्छ। त्यसो भएको हुनाले एकजना व्यक्तिले चाहँदैमा मन लाग्यो कसैको इज्जतमान प्रतिष्ठामा धावा बोल्ने अनि 4-5 घन्टा पछाडि गएर इज्जतमान प्रतिष्ठा होइन, म त डिप्रेसनको बिरामी थिएँ अथवा म औषधि लिएर आएको थिएँ, मलाई यसरी आवेशमा ल्याएर यस्तो बोलियो भन्ने छुट कसैलाई पनि छैन। स्त्रीको मात्रै इज्जत हुँदैन, पुरुषको पनि हुन्छ। पुरुषको यो कुनै पनि व्यक्तिको भनाइ प्रमाणमा लनिने एउटै मात्र एक्सेप्सनल व्यवस्था छ कानुनमा, त्यो भनेको मानसिक सन्तुलन गुमाएको भनेर चिकित्सकले प्रमाणित गरेको छ भने उसको भनाइ प्रमाणमा लाग्दैन। त्यस्तो अवस्था रोशनीजीको देखिँदैन। उहाँको दुईटा अवस्था, एउटा अनुसन्धानबाट उहाँ साँच्चै निर्दोष ठहरिनुभयो उहाँले दाबी गरे जस्तै भनेदेखि उहाँ फेरि उम्मेदवार हुनुभएर उहाँलाई जिताउन सक्ने हैसियत भएका दलले उहाँको उम्मेदवारलाई समर्थन गरे भने उहाँ पुनः सभामुख भएर आउन सक्ने सम्भावना छँदैछ।
कसरी छ जस्तो उहाँलाई त आरोप लाग्यो नि,
होइन,
उहाँले आरोप लगाउनु भएको थियो, दोस्रो दिन आएर त्यो खण्डन भएको छ। उहाँले चाहिँ मेरो बाउ समान भनेर भनिसकेपछि अब के हुन्छ? र कृष्णबहादुर महराले राजीनामा दिइसकेपछि नयाँ सभामुख अब कसरी कुन प्रक्रियामा चाहिँ चयन हुन्छ भन्ने बारेमा आजको कार्यक्रममा विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बिचमा दुईजना व्यक्ति आइसक्नु भएको छ। खास गरी भनियो भने टेकाराम भट्टराईज्यू अब बारको पूर्व उपाध्यक्ष, कानुनविद, राम्रोसँग नेपालको कानुनको व्याख्या गर्न जान्ने व्यक्ति हुनुहुन्छ। त्यसै गरी बारका महासचिव लीलामणि पौडेल सर यहाँ हुनुहुन्छ।
जहाँसम्म सभामुख चयनको प्रक्रिया छ, संविधान बमोजिम नेपालमा अब अहिले प्रतिनिधि सभाको सभामुख हुनुहुन्न, पद रिक्त भइसकेको छ र संसद नबसेको अवस्थामा संसदको सूचना पार्टीमा टाँसेर त्यसको जानकारी गराउन सकिने व्यवस्था प्रतिनिधि सभा नियमावलीको नियम 211 मा गरिएको छ। मैले भर्खरै अनलाइन मिडियामा हेर्दै थिएँ, उपसभामुखज्यूले त्यो कार्य पनि भर्खरै सम्पन्न गर्नुभएको छ। त्यसैले आधिकारिक रूपमा अब उपसभामुखको पद रिक्त भइसके पछाडि संसदीय अधिवेशन प्रारम्भ भएपछि संसदको नयाँ सभामुखको चयन प्रक्रिया प्रारम्भ हुन्छ र त्यो चयन प्रक्रियामा अब फेरि महराजी नै आउनु पाउनुहुन्छ कि हुन्न भन्ने जिज्ञासा धेरै पत्रकार साथीहरूको छ। उहाँको दुईटा अवस्था, एउटा अनुसन्धानबाट उहाँ साँच्चै निर्दोष ठहरिनुभयो उहाँले दाबी गरे जस्तै भनेदेखि उहाँ फेरि उम्मेदवार हुनुभएर उहाँलाई जिताउन सक्ने हैसियत भएका दलले उहाँको उम्मेदवारलाई समर्थन गरे भने उहाँ पुनः सभामुख भएर आउन सक्ने सम्भावना छँदैछ।
कसरी छ जस्तो उहाँलाई त आरोप लाग्यो नि,
होइन, म भन्दैछु उहाँले क्लिन चिट पाउनुभयो, अनुसन्धानबाट निर्दोष हुनुभयो, या त मुद्दै चलाउनु पर्ने अवस्था देखिएन वा उहाँको चाहिँ अनुसन्धान नै तामेलीमा राख्नु पर्यो। दुईटा अवस्था छ है अहिलेको हाम्रो मुलुकी फौजदारी संहितामा। अनुसन्धानकै क्रममा प्रहरीले तामेलीमा राख्न पनि सक्छ, तर अनुसन्धान गरेर प्रहरीले सरकारी वकिललाई बुझाएर मुद्दा चाहिँ चल्न नसक्ने देखियो, प्रमाण केही पनि भेटिएन भन्यो भने अनि सरकारी वकिलले महान्यायाधिवक्तासम्म पुर्याएर त्यो मुद्दा नचल्ने निर्णय पनि गर्न सक्छ। मैले दुईटा कुरा भने याद गर्नुहोला, एउटा अनुसन्धानकै तहमा पनि प्रमाण भेटिएन भने कारबाही मुल्तवीमा तामेलीमा जान सक्छ। दोस्रो, अनुसन्धान समाप्त गरिसकेपछि महान्यायाधिवक्ताको तर्फबाट मुद्दा नचल्ने निर्णय पनि हुन सक्छ। यस्तो अवस्था भएर उहाँ निर्दोष साबित हुनु भएर उहाँलाई अब समर्थन गर्ने ठुला दलहरूले पनि उहाँको उम्मेदवारलाई समर्थन गरे भने उहाँ सभामुख भएर आउन सक्ने सम्भावना रहिरहन्छ। अन्यथा अब उहाँ चाहिँ अब क्लिन चिट पाउन सक्नु भएन, अनुसन्धान अगाडि बढ्यो भने स्वभावैले राजीनामा गराउन निर्देशन दिने उहाँलाई समर्थन गर्ने पार्टीले राजीनामा गर्न निर्देशन दिइसकेको सन्दर्भमा उहाँ अनुसन्धानकै क्रममा रहिरहेको अथवा मुद्दाकै क्रममा रहिरहेको अवस्थामा उहाँको उम्मेदवारी पर्न सक्दैन भन्ने सहज अनुमान गर्न सकिन्छ। त्यसैले कानुनी रूपमा मैले भने कानुनी रूपमा यथावस्थामा कृष्णबहादुर महराजी फेरि सभामुख भएर आउन सक्ने सम्भावना छैन। उहाँले क्लिन चिट लिएर आउनुभयो र उहाँलाई समर्थन गर्ने दलले समर्थन गर्यो भने त्यो सम्भावना जहिले पनि ओपनै रहन्छ। यो सभामुख चयनको प्रक्रियाको कुरा हो। अब दोस्रो अनुसन्धानको क्रममा चाहिँ जसरी रोशनी शाहीजीले आफ्नो भिडियो अन्तर्वार्ता भनौँ, त्यसलाई बयान नभनौँ, अघिल्लो पनि भिडियो अन्तर्वार्ता थियो र पछिल्लो पनि भिडियो अन्तर्वार्ता थियो। सार्वजनिक सञ्चार माध्यममा आएको भिडियो अन्तर्वार्तामा अघिल्लो भन्दा पछिल्लोमा पुरै परिवर्तन गर्नुभयो। अब अनुसन्धान के हुन्छ भन्दा अनुसन्धानमा चाहिँ पीडित भनिएका व्यक्तिहरूले आफ्नो पूर्व अडान परिवर्तन गरे भने पनि अनुसन्धान प्रक्रिया रोकिँदैन एक। तर अनुसन्धान प्रक्रिया नरोकिए पनि यदि पीडितले अनुसन्धान अगाडि बढाउन चाहेन र पीडितले अनुसन्धान गर्ने अथवा अभियोजन गर्ने, सरकारी वकिलले गर्ने कामलाई हामी अभियोजन भन्छौँ कानुन बमोजिमको भाषामा, अभियोजन र अनुसन्धान गर्ने काममा पीडितले सहयोग गरेन भने यो मात्रै होइन, कुनै पनि अपराधहरू चाहिँ निष्कर्षमा पुर्याउन एकदमै कठिन हुन्छ। किनभने यसमा त अब उहाँले सुरुको उसमा भिडियो अन्तर्वार्तामा त आफूमाथि रेप नै भएको कुरा उल्लेख गर्नुभएको छ, यौन दुर्व्यवहार मात्रै छैन। त्यसो भएको हुनाले रेप भएको कुरामा भिक्टिमले अब चुप लाग्यो, म मेडिकल रिपोर्ट पनि टेस्ट गर्न जान्न, म डिएनए टेस्ट पनि गराउँदिनँ घाउ खत लागेको, अनि त्यस पछाडि म जाहेरी पनि दिन्न भन्नुभयो भने जाहेरी नदिएर अनुसन्धान रोकिँदैन। अघि लीलामणिजीले ठिकै हो त्यो कुरा भनिसक्नुभयो, जाहेरी नदिँदैमा अनुसन्धान रोकिँदैन। तर पीडितले म मेडिकल टेस्ट गर्न गइनँ भन्यो भने रेपको चाहिँ एकदमै कठिन हुन्छ, लगभग असम्भव नै हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अब पीडितले अनुसन्धान र अभियोजन गर्ने पक्षलाई सहयोग गर्नु भएन भने चाहिँ यो केसमा चाहिँ महराजीलाई दोषी ठहर्याउनका लागि निकै गाह्रो हुन्छ र यो केस रहस्यमय भएर नेपालको इतिहासमा रहिरहने सम्भावना पनि म देख्दछु, यदि पीडितले अहिलेको स्ट्यान्ड चेन्ज गर्नु भएन भने। अब एकछिनका लागि मान्नुहोस् उहाँले अनुसन्धान गर्नु भएन, के अरे जाहेरी पनि दिनु भएन र मेडिकल रिपोर्ट पनि गर्नु भएन भने नेपाल प्रहरीले प्राप्त सूचनाका आधारमा, प्राप्त प्रमाणका आधारमा आफ्नो अनुसन्धानलाई निष्कर्षमा पुर्याएर त्यो रिपोर्ट सरकारी वकिलमा बुझाउँछ। सरकारी वकिलले मुद्दा चल्ने नचल्ने निर्णय गर्छ। चल्ने हो भने जिल्ला अदालतमा मुद्दा दर्ता हुन्छ, नचल्ने हो भने महान्यायाधिवक्ताको कार्यालयसम्म गएर यसको प्रक्रिया रोकिन्छ। त्यसो भएको कारणले गर्दा एउटा नेपालको संवैधानिक र राजनीतिक इतिहासमा एउटा दुःखद घटना, अनपेक्षित घटना, नहुनुपर्ने घटना घट्यो। र अर्को पाटो म तपाईँहरूलाई बताउँ, अर्को जसरी रोशनीजीले आज त्यो बयान परिवर्तन गरिरहनु भएको छ, अन्तर्वार्तामा आफ्नो भनाइ परिवर्तन गरिरहनु भएको छ, त्यसले म सार्वजनिक रूपमा अनुरोध गर्न चाहन्छु, मैले बिहानदेखि बोलेको छु सञ्चार माध्यममा, रोशनीजीतर्फ पनि अब अनुसन्धान गर्नुपर्छ नेपाल प्रहरीले। एकछिनका लागि उहाँको पछिल्लो अन्तर्वार्ता सही सत्य हो भने कृष्णबहादुर महरा एउटा नागरिक, सभामुखको कुरा छोड्दै एउटा नागरिक हो, राजनीतिक कर्मी हो, लामो इतिहास छ, पृष्ठभूमि छ, हरेक नागरिकको हुन्छ, उहाँको मात्रै होइन। त्यसै अर्को नागरिकलाई मलाई बलात्कार गर्यो, यसरी यौन दुर्व्यवहार गर्यो भन्ने सार्वजनिक सञ्चार माध्यममा दिने रोशनी शाहीमाथि पनि नेपाल प्रहरीले अनुसन्धान अविलम्ब प्रारम्भ गर्नुपर्छ। यदि उहाँको अघिल्लो भनाइ सही हो भने महराजी दोषी साबित हुनुहुन्छ, यदि उहाँको पछिल्लो भनाइ सही हो भने रोशनीजी दोषी साबित हुनुहुन्छ र उहाँलाई विद्युतीय कारोबार ऐन अन्तर्गतका अरू धेरै ऐन अन्तर्गत मुद्दा चलाउन सकिन्छ। त्यसो भएको हुनाले एकजना व्यक्तिले चाहँदैमा मन लाग्यो कसैको इज्जत मान प्रतिष्ठामा धावा बोल्ने अनि 4-5 घन्टा पछाडि गएर इज्जत मान प्रतिष्ठा होइन, म त डिप्रेसनको बिरामी थिएँ अथवा म औषधि लिएर आएको थिएँ, मलाई यसरी आवेशमा ल्याएर यस्तो बोलियो भन्ने छुट कसैलाई पनि छैन। स्त्रीको मात्रै इज्जत हुँदैन, पुरुषको पनि हुन्छ, पुरुषको मात्रै हुँदैन, स्त्रीको पनि हुन्छ। कानुनले सबैलाई बराबर देखेको छ। कसैको पनि मान प्रतिष्ठा र इज्जतमा कसैले पनि धावा बोल्छ भने अनुसन्धान अब त्यतातर्फ पनि केन्द्रित हुनुपर्छ र नेपाल प्रहरीले रोशनीजीको कुन चाहिँ स्टेटमेन्ट ठिक हो उहाँसँग त्यो स्टेटमेन्ट भेरिफाई गरेर उहाँको पछिल्लो स्टेटमेन्ट ठिक हो र अघिल्लो गलत हो भने उहाँलाई साइबर क्राइम लगायतका मुद्दामा अनुसन्धान प्रारम्भ गर्नुपर्छ। के नै
दाइ, एउटा प्रश्न, यदि पूर्व सभामुखमाथि लागेको अभियोग प्रमाणित भयो भने कस्तो कारवाही हुन्छ?
प्रमाणित भयो भने अब त्यो अभियोग प्रमाणित हुने के के अवस्था हुने? यौन दुर्व्यवहारको मात्रै भयो, गाली गलौजको मात्रै भयो, कुटपिटको मात्रै भयो अथवा रेपको नै भयो, कसुरको गम्भीरता अनुसार सजाय हुन्छ। यो फौजदारी कानुन हो। रेप नै भयो भने अधिकतम अहिले 15 वर्ष छ, अधिकतम भन्दैछु मैले, तर कसुरको गम्भीरताको आधारमा हुन्छ। होइन सामान्य यौन दुर्व्यवहार मात्रै भयो भने 3 वर्षसम्म कैदको सजाय हुन्छ, कुटपिट मात्रै भयो भने 1 वर्षसम्म कैदको सजाय हुन्छ। त्यसैले त्यो कुन खालको अपराध हो भन्ने कुरा त अनुसन्धानले पत्ता लगाएपछि मात्रै निर्क्योल गर्न सकिन्छ।
एउटा यो कानुनमा चाहिँ कस्तो कानुनीमा चाहिँ यो नखाएको विष चाहिँ धेरैलाई लाग्छ भन्ने चाहिँ त्यो छ होइन। यदि चाहिँ मतलब यो रोशनीले पनि यो मैले चाहिँ डिप्रेसनको शिकार भएको भन्ने कुरा पनि त्यो मिडियामा आइरहेको छ। यदि साँच्चीकै उसले चाहिँ मतलब महराले नखाएको विष चाहिँ लागेको हो भने के हो?
होइन, नखाएको विष त लाग्दैन। हेर्नुहोस्, हाम्रो नेपाली लोकोक्तिले पनि लाग्दैन, कानुनले पनि लाग्दैन। कहिलेकाहीँ मान्छे परिबन्धमा कहिलेकाहीँ परिबन्धमा पनि हो, कहिलेकाहीँ परिबन्धमा मान्छे फस्न सक्छ।
धेरै मान्छे चाहिँ त्यसको चाहिँ शिकार भएर चाहिँ मतलब जेलमा परेको चाहिँ पनि छ।
त्यसो भएको हुनाले मैले अघि भनिहालेँ, अब उहाँ चाहिँ डिप्रेसन भएको आधारमा म डिप्रेसनको औषधि खाइरहेको छु यसैले बोलेँ भन्ने कुरा त्यो चाहिँ पत्यार लाग्दो कुरा होइन। उहाँका दुईटै भिडियो अन्तर्वार्ताहरू हेर्दा उहाँ सचेतनापूर्वक ढङ्गले अन्तर्वार्ता दिइरहनु भएको देखिन्छ। त्यो कुनै पनि व्यक्तिको भनाइ प्रमाणमा लनिने एउटै मात्र एक्सेप्सनल व्यवस्था छ कानुनमा, त्यो भनेको मानसिक सन्तुलन गुमाएको भनेर चिकित्सकले प्रमाणित गरेको छ भने उसको भनाइ प्रमाणमा लाग्दैन। त्यस्तो अवस्था रोशनीजीको देखिँदैन। त्यसो भएको हुनाले उहाँको भनाइ मानसिक सन्तुलन गुमेको जस्तो लाग्दैन। यसर्थ उहाँको भनाइमा पनि अनुसन्धान हुन्छ।
सभामुखको शर्तसहितको राजीनामाको विषयमा पनि बताइदिनुहोस्।
ए त्यो त शर्त त राजीनामा भन्ने बित्तिकै शर्त हुँदै हुँदैन, राजीनामा स्वीकृत नै भइसक्यो।
उहाँले किन त्यस्तो गर्नु?
अब उहाँ चाहिँ स्वतः उहाँ क्लिन चिट लिनुभयो भने पनि उहाँलाई स्वतः सभामुखमा फर्केर आउने कानुनी व्यवस्था छैन। मैले अघि भनिहालेँ, जसरी अरू नागरिक अरू प्रतिनिधि सभाका सदस्य सभामुख भएर आउँछन्, उहाँले क्लिन चिट लिनुभयो भने पनि त्यही प्रक्रिया अपनाएर पाउनुहुन्छ। स्वतः पुनर्स्थापित हुने कानुनी व्यवस्था छैन।
Thank you.
भनेपछि अब हो राजीनामा पछिको कुरा नयाँ सभामुख चयन प्रक्रिया अगाडि बढ्छ भनेर उपसभामुखले नै प्रक्रिया अगाडि बढाइसक्यो। ठ्याक्कै अहिले चाहिँ सत्ता पक्ष र प्रतिपक्षको कुरा आउँदाखेरि अब एउटा सभामुख चाहिँ सत्ता पक्षले दियो भने प्रतिपक्षले उपसभामुख दिनुपर्छ भन्ने बहस सुरु भएको छ।
बढाइसक्यो।
यसपछि अब मुलुक कस्तो, त्यो एजेन्डा कसरी प्रवेश गर्छ?
होइन, त्यो त अब संवैधानिक व्यवस्था हो, संवैधानिक व्यवस्थाको पालना सबैले गर्नुपर्छ। हिजो चाहिँ व्याख्याको गुन्जाइस थियो, अदालतमा मुद्दा विचाराधीन पनि थियो, किनभने निर्वाचित हुँदाका अवस्थामा अहिलेको सभामुख, अब राजीनामा दिनुभएको सभामुख र अहिलेको उपसभामुख फरक फरक दलबाट निर्वाचित हुनुभएको थियो, माओवादी केन्द्र र नेकपा माओवादी र नेकपा एमालेबाट। पछि उहाँहरूको दल एउटै भएको कारणले व्याख्याको गुन्जाइस त्यहाँनिर थियो र त्यो व्यवस्थाको पालना भएको थिएन। त्यो विषयमा सर्वोच्च अदालतमा मुद्दा पनि विचाराधीन छ। अब त एउटै दल हो भन्ने कुरा देखिसकेको अवस्थामा फरक दल र फरक लिङ्ग त्यो हुनैपर्छ। त्यो संवैधानिक व्यवस्थाको पालना त गर्नै पर्छ। कानुनी शासन संवैधानिक सर्वोच्चता भएको मुलुकमा त्यसमा तलमाथि हुने ठाउँ म देख्दिनँ।
Thank you so much Tikaram Bhattarai, thank you. Chandrakant.